सबैलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल टिएसपिएससी खुराकमा। सदाझैँ साथीहरू, आज पनि मैले अस्तिको भिडियोमा छुटेको यो पाठ्यक्रमको केही विषयवस्तुसहित आज चाहिँ मैले परीक्षा र मूल्याङ्कनका बारेमा चाहिँ 50वटा महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु। हजुरहरूले हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। यदि हजुरहरूले यसो गरिदिनु भयो भने अब आउँदा दिनहरूमा पोस्ट हुने भिडियोहरू हजुरहरूले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। अब साथीहरू, हामी लाग्छौँ प्रश्न उत्तरतर्फ। प्रश्न नम्बर 1, पाठ्यक्रमको सबैभन्दा महत्त्वपूर्ण वा मार्गदर्शक तत्त्व कुन हो? फेरि सुन्नुहोस् यसलाई, पाठ्यक्रमको सबैभन्दा महत्त्वपूर्ण वा मार्गदर्शक तत्त्व कुन हो? यसको सही उत्तर रहेको छ उद्देश्य। त्यस्तै गरी साथीहरू, अब हामी लाग्छौँ 2 नम्बरतर्फ। सिकारुबाट अपेक्षा गरिएका अपेक्षित सिकाइ उपलब्धिको कथन पाठ्यक्रमको कुन तत्त्व हो? फेरि सुन्नुहोस्, सिकारुबाट अपेक्षा गरिएका अपेक्षित सिकाइ उपलब्धिको कथन पाठ्यक्रमको कुन तत्त्व हो? यसको सही उत्तर रहेको छ उद्देश्य। त्यस्तै गरी साथीहरू, अब जाउँ हामी 3 नम्बरतर्फ। आधुनिक पाठ्यक्रम निर्माणको प्रथम चरण केलाई मान्न सकिन्छ? आधुनिक पाठ्यक्रम निर्माणको प्रथम चरण केलाई मान्न सकिन्छ? यसको सही उत्तर रहेको छ आवश्यकताको पहिचान। त्यस्तै गरी साथीहरू, अब हामी लाग्छौँ 4 नम्बरतर्फ। पाठ्यक्रमलाई एक निश्चित स्वरूप प्रदान गर्ने तत्त्व कुन हो? पाठ्यक्रमलाई एक निश्चित स्वरूप प्रदान गर्ने तत्त्व कुन हो? यसको सही उत्तर रहेको छ विषयवस्तु। त्यस्तै गरी साथीहरू, अब लाग्छौँ हामी 5 नम्बरतर्फ। पाठ्यक्रमको कार्यान्वयन पक्षसँग सम्बन्धित तत्त्व कुन हो? पाठ्यक्रमको कार्यान्वयन पक्षसँग सम्बन्धित तत्त्व कुन हो? यसको सही उत्तर रहेको छ क्रियाकलाप वा सिकाइ अनुभव। त्यस्तै गरी साथीहरू, अब जाउँ हामी 6 नम्बरतर्फ। पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने महत्त्वपूर्ण पक्ष कुन हो अथवा स्रोत कुन हो? यसको सही उत्तर रहेको छ समकालीन समाज। त्यस्तै गरी साथीहरू, अब हामी लाग्छौँ 7 नम्बरतर्फ। नेपालमा पाठ्यक्रम विकासका चरणहरू कतिवटा रहेका छन्? नेपालमा पाठ्यक्रम विकासका चरणहरू कतिवटा रहेका छन्? यसको सही उत्तर रहेको छ 5वटा। त्यस्तै गरी साथीहरू, अब हामी लाग्छौँ 8 नम्बरतर्फ। विद्यालय तहको पाठ्यक्रम तयार गर्दा मुख्यतया के कुरामा ध्यान दिनुपर्छ? विद्यालय तहको पाठ्यक्रम तयार गर्दा मुख्यतया के कुरामा ध्यान दिनुपर्छ? यसको सही उत्तर रहेको छ पाठ्यक्रममा राखिएको उद्देश्य। त्यस्तै गरी साथीहरू, अब हामी लाग्छौँ 9 नम्बरतर्फ। स्थानीय विषय र मातृभाषाको व्यवस्था कुन तहसम्मको शिक्षामा गरिएको छ? स्थानीय विषय र मातृभाषाको व्यवस्था कुन तहसम्मको शिक्षामा गरिएको छ? यसको सही उत्तर रहेको छ आधारभूत तह कक्षा 1 देखि 8 सम्म। जुन चाहिँ साथीहरू रहेको छ भने स्थानीय पाठ्यक्रम प्रारूप 2071 स्वीकृत भने 2071 3 महिना 30 गते भएको थियो, जसमा चाहिँ साथीहरू स्थानीय पाठ्यक्रम निर्माणका चरणहरू 7वटा रहेका छन्। यो कुरा पनि ख्याल गर्नुहोला। त्यस्तै गरी साथीहरू, अब हामी लाग्छौँ 10 नम्बरतर्फ। पाठ्यक्रम कार्यान्वयन भएको सामान्यतया कति वर्ष पुरा भएपछि पाठ्यक्रम विकास केन्द्रले पुनरावलोकन गरी परिवर्तन गर्न सकिने व्यवस्था छ? फेरि सुन्नुहोस् यसलाई, पाठ्यक्रम कार्यान्वयन भएको सामान्यतया कति वर्ष पुरा भएपछि पाठ्यक्रम विकास केन्द्रले पुनरावलोकन गरी परिवर्तन गर्न सकिने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ 8 वर्ष। त्यस्तै गरी साथीहरू, अब जाउँ हामी 11 नम्बरतर्फ। कुन पाठ्यक्रमविदले विषयवस्तुलाई उद्देश्य प्राप्तिको साधन मानेका छन्? कुन पाठ्यक्रमविदले विषयवस्तुलाई उद्देश्य प्राप्तिको साधन मानेका छन्? यसको सही उत्तर रहेको छ क्रोनब्याक। त्यस्तै गरी साथीहरू, अब हामी जान्छौँ 12 नम्बरतर्फ। सिकारु र उसले प्रतिक्रिया जनाउन सक्ने वातावरणका बाहिरी अवस्थाहरू बीचको अन्तर्क्रियालाई के भनिन्छ? सिकारु र उसले प्रतिक्रिया जनाउन सक्ने वातावरणका बाहिरी अवस्थाहरू बीचको अन्तर्क्रियालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ सिकाइ अनुभव। त्यस्तै गरी साथीहरू, अब जाउँ हामी 13 नम्बरतर्फ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मुल्यांकन परिषदको गठन कसको अध्यक्षतामा हुन्छ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मुल्यांकन परिषदको गठन कसको अध्यक्षतामा हुन्छ? यसको सही उत्तर रहेको छ शिक्षा मन्त्री। त्यस्तै गरी साथीहरू, अब हामी लागौँ 14 नम्बरतर्फ। विद्यालयको सहयोगी पाठ्यपुस्तकहरू पढाउन आवश्यक देखिएमा कसको स्वीकृति लिनुपर्ने व्यवस्था छ? विद्यालयको सहयोगी पाठ्यपुस्तकहरू पढाउन आवश्यक देखिएमा कसको स्वीकृति लिनुपर्ने व्यवस्था छ? यसको सही उत्तर रहेको छ राष्ट्रिय पाठ्यक्रम तथा मुल्यांकन परिषद। जुन साथीहरू राष्ट्रिय पाठ्यक्रम तथा मुल्यांकन परिषदमा चाहिँ 17 जना सदस्यहरू रहन्छन्। यो कुरा पनि हजुरहरूले ख्याल गर्नुहोला, कहिलेकाहीँ यसबाट पनि सोध्न सक्छ। त्यसै गरी साथीहरू, अब लाग्छौँ हामी 15 नम्बरतर्फ। विद्यालय तहको सबै पाठ्यपुस्तकहरू कुन निकायबाट छपाई तथा वितरण हुन्छ? विद्यालय तहका सबै पाठ्यपुस्तकहरू कुन निकायबाट छपाई तथा वितरण हुन्छ? यसको सही उत्तर रहेको छ जनक शिक्षा सामग्री केन्द्र लिमिटेड। त्यस्तै गरी साथीहरू, अब जाउँ हामी 16 नम्बरतर्फ। विकास परिवर्तन वा परिमार्जन भएको पाठ्यक्रम वा पाठ्य सामग्री सामान्यतया शैक्षिक सत्र सुरु भएको कति महिनाभित्र प्रबोधीकरण गरिने व्यवस्था छ? फेरि सुन्नुहोस् यसलाई, विकास परिवर्तन वा परिमार्जन भएको पाठ्यक्रम वा पाठ्य सामग्री सामान्यतया शैक्षिक सत्र सुरु भएको कति महिनाभित्र प्रबुद्धीकरण गरिने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 1 महिना। त्यस्तै गरी साथीहरू अब जाउँ हामी 17 नम्बरतर्फ। पाठ्यक्रम तथा पाठ्य सामग्रीको विषयगत वैधता सुनिश्चित गर्न हाल कतिवटा विशेष समितिको व्यवस्था गरिएको छ? पाठ्यक्रम तथा पाठ्य सामग्रीको विषयगत वैधता सुनिश्चित गर्न हाल कतिवटा विषय समितिको व्यवस्था गरेको छ? यसको सही उत्तर रहेको छ 38वटा। जुनमा चाहिँ साथीहरू हजुरहरूले यो कुरा पनि ख्याल गर्नुहोला, विषय समितिमा प्रत्येक विषय समितिमा 9 जना सदस्य हुन्छ, यो कुरा पनि ख्याल गर्नुहोला, कहिलेकाहीँ यसबाट पनि सोध्न सक्छ। त्यस्तै गरी साथीहरू अब लाउँ हामी 18 नम्बरतर्फ। पाठ्यक्रम कार्यान्वयन योजना 2038 ले कति कति कक्षाको पाठ्यक्रम यथावत राखेको थियो? पाठ्यक्रम कार्यान्वयन योजना 2038 ले कति कति कक्षाको पाठ्यक्रम यथावत राखेको थियो? यसको सही उत्तर रहेको छ कक्षा 1 देखि 3 सम्मको। त्यस्तै गरी साथीहरू अब जाउँ हामी 19 नम्बरतर्फ। पाठ्यपुस्तक अद्यावधिक गर्दा कति प्रतिशत मात्र परिमार्जन गरिन्छ? पाठ्यपुस्तक अद्यावधिक गर्दा कति प्रतिशत मात्र परिमार्जन गरिन्छ? यसको सही उत्तर रहेको छ 20%। त्यस्तै गरी साथीहरू अब लागौँ हामी 20 नम्बरतर्फ। पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि मातृभाषाका पाठ्य सामग्री विकास गर्न सुरु गरेको? पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि मातृभाषाका पाठ्य सामग्री विकास गर्न सुरु गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2051। अर्को कुरा पनि ख्याल गर्नुहोला साथीहरू, आर्थिक वर्ष 2076-77 सम्ममा आधारभूत तहमा अथवा तहका 26वटा मातृभाषाका पाठ्य सामग्री विकास गरिसकेको छ भने त्यस्तै गरी जुन चाहिँ लास्टमा चाहिँ राणा थारूको पाठ्यक्रम मातृभाषामा विकास गरिएको छ। र अर्को कुरा साथीहरू 15वटा मातृभाषामा चाहिँ बाल सन्दर्भ सामग्री विकास गरिएको छ, यो कुरा पनि ख्याल गर्नुहोला आर्थिक वर्ष 2076-77 सम्म। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 21 नम्बरतर्फ। प्राथमिक तहको पाठ्यक्रम ढाँचा 2062 ले कक्षा 1 मा स्थानीय विषय वा मातृभाषा परीक्षण गरी कहिलेबाट लागू गर्यो? फेरि सुन्नुहोस् यसलाई, प्राथमिक तहको पाठ्यक्रम ढाँचा 2062 ले कक्षा 1 मा स्थानीय विषय वा मातृभाषा परीक्षण गरी कहिलेबाट लागू गर्यो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2063। त्यस्तै गरी साथीहरू अब जाउँ हामी 22 नम्बरतर्फ। आधारभूत तह कक्षा 6-8 को पाठ्यक्रम ढाँचा 2069 ले पहिलोपल्ट कक्षा 6-8 मा नयाँ विषयको रूपमा कुन विषय पाठ्यक्रममा समावेश अथवा समेटेको थियो? फेरि सुन्नुहोस् यसलाई, आधारभूत तह कक्षा 6-8 को पाठ्यक्रम ढाँचा 2069 ले पहिलोपल्ट कक्षा 6-8 मा नयाँ विषयको रूपमा कुन विषय पाठ्यक्रममा समेटेको थियो? यसको सही उत्तर रहेको छ पेसा व्यवसाय र प्रविधि। तर साथीहरू अहिले हालको यो पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले भने यो विषयलाई हटाएको छ, पेसा व्यवसाय र प्रविधिलाई, यो कुरा पनि ख्याल गर्नुहोला। त्यस्तै गरी साथीहरू अब जाउँ हामी 23 नम्बरतर्फ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2071 ले माध्यमिक कक्षा 9-10 का कतिवटा पाठ्यक्रम ढाँचा प्रस्तुत गरेको थियो? फेरि सुन्नुहोस् यसलाई, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2071 ले माध्यमिक कक्षा 9-10 का कतिवटा पाठ्यक्रम ढाँचा प्रस्तुत गरेको थियो? यसको सही उत्तर रहेको छ 5वटा। त्यस्तै गरी साथीहरू अब जाउँ हामी 24 नम्बरतर्फ। शिक्षाका वा अथवा शैक्षणिक उद्देश्यका कतिवटा क्षेत्र रहेका छन्? शिक्षाका वा शैक्षणिक उद्देश्यका कतिवटा क्षेत्र रहेका छन्? यसको सही उत्तर रहेको छ 3वटा, जसमा चाहिँ साथीहरू संज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक क्षेत्रहरू रहेका छन्, जुन चाहिँ कसको वर्गीकरण हो भन्दाखेरि ब्लुमको वर्गीकरण हो, यो कुरा पनि ख्याल गर्नुहोला। त्यस्तै गरी साथीहरू अब जाउँ हामी 25 नम्बरतर्फ। स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शक अथवा मार्गदर्शन कहिले जारी भयो? स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन कहिले जारी भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2076। त्यस्तै गरी साथीहरू अब जाउँ हामी 26 नम्बरतर्फ। निश्चित समयावधिमा विषयवस्तुको प्राप्ति कुन हदसम्म भयो भनेर विषयवस्तुको उपलब्धि मापन गर्ने वा जाँच्ने साधनलाई के भनिन्छ? फेरि सुन्नुहोस् यसलाई, निश्चित समयावधिमा विषयवस्तुको प्राप्ति कुन हदसम्म भयो भनेर विषयवस्तुको उपलब्धि मापन गर्ने वा जाँच्ने साधनलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ परीक्षा। त्यस्तै गरी साथीहरू अब जाउँ हामी 27 नम्बरतर्फ। निर्माणका आधारमा परीक्षा कति किसिमका हुन्छन्? निर्माणका आधारमा परीक्षा कति किसिमका हुन्छन्? यसको सही उत्तर रहेको छ दुई प्रकारका, जसमा चाहिँ साथीहरू शिक्षक निर्मित परीक्षा र स्तरयुक्त परीक्षा अथवा स्तरीकृत परीक्षा रहेका छन्। त्यस्तै गरी साथीहरू अब जाउँ हामी 28 नम्बरतर्फ। शिक्षक निर्मित अन्तर्गत रहेको लिखित परीक्षालाई कति प्रकारमा बाँडिएको छ? शिक्षक निर्मित अन्तर्गत रहेको लिखित परीक्षालाई कति प्रकारमा बाँडिएको छ? यसको सही उत्तर रहेको छ दुई प्रकारमा, जसमा चाहिँ साथीहरू विषयगत र वस्तुगत परीक्षा रहेका छन्। यो कुरा पनि ख्याल गर्नुहोला। त्यस्तै गरी साथीहरू अब लागौँ हामी 29 नम्बरतर्फ। कारण प्रश्न कुन प्रकारको प्रश्न हो? कारण प्रश्न कुन प्रकारको प्रश्न हो? यसको सही उत्तर रहेको छ छोटो उत्तर आउने प्रश्न। त्यस्तै गरी साथीहरू अब जाउँ हामी 30 नम्बरतर्फ।
वस्तुगत प्रश्न अन्तर्गत रहेको कुन प्रश्नमा अन्दाजका भरमा मिलाउन सकिँदैन? वस्तुगत प्रश्न अन्तर्गत रहेको कुन प्रश्नमा अन्दाजका भरमा मिलाउन सकिँदैन? यसको सही उत्तर रहेको छ खाली ठाउँ भर्ने प्रश्न। त्यस्तै गरी साथीहरू अब लागौँ हामी 31 नम्बरतर्फ। मूल्याङ्कनका साधनहरूलाई कति भागमा बाँडिएको छ? मूल्याङ्कनका साधनहरूलाई कति भागमा बाँडिएको छ? यसको सही उत्तर रहेको छ दुई भागमा, जसमा चाहिँ साथीहरू परीक्षण गरिने र परीक्षण नगरिने भनेर वर्गीकरण गरेको छ। यो कुरा पनि सम्झिनुहोला। त्यस्तै गरी साथीहरू अब लागौँ हामी 32 नम्बरतर्फ। मौखिक परीक्षा मूल्याङ्कनको कस्तो साधन हो? मौखिक परीक्षा मूल्याङ्कनको कस्तो साधन हो? यसको सही उत्तर रहेको छ परीक्षण गरिने साधन, परीक्षण गरिने साधन। त्यस्तै गरी साथीहरू अब जाउँ हामी 33 नम्बरतर्फ। विद्यार्थीको व्यवहार गुणलाई विभिन्न श्रेणीमा सूची बनाई चिन्ह लगाउने साधनलाई के भनिन्छ? विद्यार्थीको व्यवहार गुणलाई विभिन्न श्रेणीमा सूची बनाई चिन्ह लगाउने साधनलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ रुजु सूची। त्यस्तै गरी साथीहरू अब लागौँ हामी 34 नम्बरतर्फ। परीक्षाले मूल्याङ्कनलाई के दिन्छ? परीक्षाले मूल्याङ्कनलाई के दिन्छ? यसको सही उत्तर रहेको छ सूचना। त्यस्तै गरी साथीहरू अब लागौँ हामी 35 नम्बरतर्फ। विद्यार्थीको अभिव्यक्ति मुल्यांकन गर्न कुन परीक्षा आवश्यक हुन्छ? विद्यार्थीको अभिव्यक्ति मुल्यांकन गर्न कुन परीक्षा आवश्यक हुन्छ? यसको सही उत्तर रहेको छ लिखित परीक्षा। त्यस्तै गरी साथीहरू अब लागौँ हामी 36 नम्बरतर्फ। कक्षा 11 मा कहिलेबाट अक्षराङ्कन पद्धति अथवा प्रणाली लागू भयो? कक्षा 11 मा कहिलेबाट अक्षराङ्कन प्रणाली लागू भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2073। त्यस्तै गरी साथीहरू अब लागौँ हामी 37 नम्बरतर्फ। निरन्तर विद्यार्थी मुल्यांकन अथवा क्यास अन्तर्गत हरेक विद्यार्थीको नमुना कार्यहरू सङ्कलन गरी राखिने अभिलेखलाई के भनिन्छ? फेरि सुन्नुहोस् यसलाई, निरन्तर विद्यार्थी मुल्यांकन अन्तर्गत हरेक विद्यार्थीको नमुना कार्यहरू सङ्कलन गरी राखिने अभिलेखलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ विद्यार्थी कार्य सञ्चिका। त्यस्तै गरी साथीहरू अब जाउँ हामी 38 नम्बरतर्फ। वर्तमान शैक्षिक नीति अनुसार उदार कक्षोन्नति प्रयोग हुने कक्षा कुन हो? वर्तमान शैक्षिक नीति अनुसार उदार कक्षोन्नति प्रयोग हुने कक्षा कुन हो? यसको सही उत्तर रहेको छ कक्षा 1 देखि 3 सम्म। त्यस्तै गरी साथीहरू अब चाहिँ क्यासले अथवा निरन्तर विद्यार्थी मूल्याङ्कनले चाहिँ उदार कक्षा उन्नति चाहिँ कक्षा 7 सम्म गर्ने योजना पनि बनाएको छ। यो कुरा पनि ख्याल गर्नुहोला। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 39 नम्बरतर्फ। मौखिक परीक्षाको व्यवस्थित विकास कुन देशबाट भएको हो? मौखिक परीक्षाको व्यवस्थित विकास कुन देशबाट भएको हो? यसको सही उत्तर रहेको छ अमेरिका। त्यस्तै गरी साथीहरू अब जाउँ हामी 40 नम्बरतर्फ। मूल्याङ्कनका साधनमा हुनुपर्ने गुण वैधताका कति किसिम रहेका छन्? मूल्याङ्कनका साधनमा हुनुपर्ने गुण वैधताका कति किसिम रहेका छन्? यसको सही उत्तर रहेको छ 3 किसिम। त्यस्तै गरी साथीहरू अब लागौँ हामी 41 नम्बरतर्फ। कक्षा 6-7 मा अथवा 6 देखि 7 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कनका मापदण्ड वा आधार कतिवटा रहेका छन्? कक्षा 6-7 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कनका मापदण्ड वा आधार कतिवटा रहेका छन्? यसको सही उत्तर रहेको छ 7वटा। तर 1-5 मा भने साथीहरू 5वटा रहेका छन्। यो कुरा पनि ख्याल गर्नुहोला। त्यस्तै गरी साथीहरू अब लागौँ हामी 42 नम्बरतर्फ। अक्षराङ्कन कार्यविधि 2072 हालसम्म कतिपटक संशोधन भएको छ? अक्षराङ्कन कार्यविधि 2072 हालसम्म कतिपटक संशोधन भएको छ? यसको सही उत्तर रहेको छ 4 पटक। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 43 नम्बरतर्फ। क्राइटेरियन रिफरेन्स हुने मुल्यांकन कुन हो? क्राइटेरियन रिफरेन्स हुने मुल्यांकन कुन हो? यसको सही उत्तर रहेको छ निर्माणात्मक मुल्यांकन, निर्माणात्मक मुल्यांकन। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 44 नम्बरतर्फ। मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक गरी दुई प्रकारमा कसले बाँडेका हुन्? मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक गरी दुई प्रकारमा कसले बाँडेका हुन्? यसको सही उत्तर रहेको छ स्क्राइभेन। त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ 45 नम्बरतर्फ। आधुनिक शैक्षिक मूल्याङ्कनका पिता कसलाई मानिन्छ? आधुनिक शैक्षिक मूल्याङ्कनका पिता कसलाई मानिन्छ? यसको सही उत्तर रहेको छ थर्नडाइक। त्यस्तै गरी साथीहरू अब लागौँ हामी 46 नम्बरतर्फ। शिक्षक र विद्यार्थी बीच घनिष्ठ सम्बन्ध कुन मूल्याङ्कनमा हुन्छ? शिक्षक र विद्यार्थी बीच घनिष्ठ सम्बन्ध कुन मूल्याङ्कनमा हुन्छ? यसको सही उत्तर रहेको छ निर्माणात्मक मुल्यांकन। त्यस्तै गरी साथीहरू अब हामी जान्छौँ 47 नम्बरतर्फ। अन्तिम परीक्षा कुन मूल्याङ्कनको साधन हो? अन्तिम परीक्षा कुन मूल्याङ्कनको साधन हो? यसको सही उत्तर रहेको छ निर्णयात्मक मुल्यांकन। त्यस्तै गरी साथीहरू अब हामी जान्छौँ 48 नम्बरतर्फ। नेपालमा आन्तरिक र बाह्य मुल्यांकन हुने व्यवस्था कुन प्रतिवेदनले गरेको? नेपालमा आन्तरिक र बाह्य मुल्यांकन हुने व्यवस्था कुन प्रतिवेदनले गरेको हो? यसको सही उत्तर रहेको छ राष्ट्रिय शिक्षा पद्धति योजना 2000।
28। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी 49 नम्बरतर्फ। पूर्व क्रियात्मक मुल्यांकन कुन मूल्याङ्कनसँग सम्बन्धित रहेको छ? पूर्व क्रियात्मक मुल्यांकन कुन मूल्याङ्कनसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर रहेको छ निर्माणात्मक मुल्यांकन। त्यस्तै गरी साथीहरू अब लाग्छौँ हामी अन्तिम प्रश्न 50 नम्बरतर्फ। निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु मुल्यांकन हो, यो भनाइ कसको? निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु परिभाषा कसको हो अथवा यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ क्रोनब्याक। धन्यवाद।